मान्छे हामी हौँ, जस्तो कर्म गर्छौँ फल त्यस्तै प्राप्त हुन्छ। तर मान्छेले बिर्सेको हुन्छ मैले गरेको कर्मले मलाई यस्तो फल प्राप्त हुँदैछ भनेर। एउटा राजा रहेछ, हेर्नुहोस्, राजा अहङ्कारी रहेछ, घमण्डी रहेछ, धन सम्पत्तिको घमण्ड गर्दो रहेछ। उसकोमा जो काम गर्नको लागि आउँथे, काम गर्नको लागि आएको व्यक्ति एकजना जो चौकीदार गर्दा रहेछन्, ती चौकीदारले चाहिँ केही गल्ती गरेका रहेनछन्। गल्ती गरेर दण्ड दिउँ भने पाइयो, तर गल्ती नै नगरिकन उसले के गर्दा रहेछन् भने पिट्दा रहेछन् उसलाई। एक दिन गल्ती थिएन, बिना गल्ती पिटिदिएछन्। पिटेपछि के भयो? उसलाई दुःख भयो। उसले अब मालिकलाई पिटेनन्। किन पिटेनन् भन्दाखेरि भोलिदेखि काम पनि चाहिएको छ, काम गरिन भने परिवारलाई कसरी पाल्नु। त्यहाँबाट त्यो व्यक्तिले रिस चाहिँ मनमै बोकेछ, रिस लिएरै घर फर्किएछन्। झगडा हुनुको प्रमुख कारण यही हो अरे। तपाईँ बिहान घरबाट जस्तो काम गर्न जानुभएको छ, तपाईँ त्यही रूपमा बेलुका घर फर्किनु भयो भने झगडा हुँदैन। जोसुकै है, बिहान जाँदा एउटा रूपमा निस्किनुहुन्छ, बेलुका अफिसको टेन्सन होला, तपाईँलाई अफिसको कोही व्यक्तिसँग झगडा परेको होला, त्यो क्रोधलाई बोकेर आउनुभयो र श्रीमतीमा पोख्न खोज्नुभयो, छोराछोरीमा पोख्न खोज्नुभयो, छिमेकीमा पोख्न खोज्नुभयो भने यसले तपाईँलाई नै असर गर्छ। त्यस कारणले गर्दा जहाँको क्रोध हो त्यहाँको क्रोध त्यहीँ समाप्त गर्नुपर्छ मनुष्यले। ती जो चौकीदार थिए तिनले के गरेछन् भन्दा घरदेखि जो चौकीदारी गर्न गएका थिए पिटिदिएछन् त्यो मालिकले। मालिकले पिटिसकेपछि क्रोधलाई लिएर आएछन्। क्रोध लिएर आइसकेको व्यक्ति जति नै मिठो बोले तापनि उसको वचन त्यति प्रिय मान्दैन, जति नै राम्रो बोले पनि। सधैँ खाना बनाएर दिन्थिन्, मिठै दिन्थिन्, आज पनि मिठै बनाएर दिएकी थिइन्, तर क्रोधमा व्यक्ति यति जलेको थियो कि उसलाई खाना मिठो लागेन। क्रोध लागेको बेला जति नै मिठो खाना भए पनि त्यो मिठो हुँदैन। हेर्नुहोस्, क्रोध त्यस्तो कुरा हो। क्रोधले भित्र त जलाउँछ जलाउँछ, कुनै पनि कुरा राम्रोसँगले देखिँदैन पनि, कहाँ राम्रो बोल्ने कहाँ नराम्रो बोल्ने त्यो कुरो पनि मान्छेले छुट्याउन सक्दैन क्रोधले। ऊ आयो घरमा, भोजन गरिहेरो, भोजनमा त्यस्तो स्वाद पाएन। स्वाद भोजनमा नभएको होइन, स्वाद उसको क्रोधले खाइसकेको थियो। त्यसपछि पत्नीलाई पिटेछ बिना कारण, भोजन राम्रो बनाउनु पर्दैन, यत्रो भयो लिएर आएको। पत्नीलाई जुन क्रोध आयो पिटेपछि, तर पहिलीको पत्नी थिइन्, सहेर बसिन् अरे, पतिलाई हात फर्काइनन्। अहिलेको भए त के भन्यो अरे भनेर पाखुरा सुर्केर होइन देखाउँछन् सबैले, तर पहिलीकी थिइन्, उनले केही भनिनन् बिचरा, तर क्रोध मनमा थियो उनको पनि। त्यो क्रोध उनले के गर्ने त भन्दा पतिमा पोखिनछिन्। कहाँ गएर पोखिन्? आफ्नो जेठो छोरो रहेछ, जुन छोरो चाहिँ पढिरहेको थियो, तर पढिरहेको छोरोलाई पनि तैँले पढेको छैनस् भनिछिन्। त्यो केले बोलो भन्दा मान्छे होइन त्यति बेला बोल्ने, क्रोध बोल्दैछ। पढिराखेको छोरोलाई पढेको छैनस् भनेर एक थप्पड लगाइछिन्। अब त्यो छोरोलाई पनि क्रोध आयो, आमालाई पिट्ने कुरो भएन। त्यो छोरोले आफ्नो भाइ रहेछ, भाइलाई तँ चाहिँ पढ्दैनस्, मैले मात्रै पिटाइ खानु भनेर बिना कारण है, हेर्नुहोस्, कारण केही छैन, कसैको पनि गल्ती छैन, तर पिटाइ के भयो, सबैले खाए। अब जुन सानो भाइले पिटाइ खायो, कोही थिएन उसले कुट्नको लागि, त रिस आएर क्रोधमा आएर बाहिर निस्किएछ घरबाट। बाहिर गएपछि एउटा इँटा भेटेछ, इँटा उठायो। इँटा उठाएर उतापट्टि हेर्दा कुकुर रहेछ, कुकुरलाई इँटाले हानिदियो। कुकुरलाई लागो, कुकुरलाई पनि रिस उठ्यो, रन्थन्य र कुकुर गएछ। र जुन मालिकले पहिलोचोटि थप्पड लगाएको थिए चौकीदारलाई है, जुन मालिकले पहिलोचोटि बिना गल्ती थप्पड लगाएका थिए चौकीदारलाई, त्यो मालिकलाई गएर कुकुरले के गर्यो, टोको। अब मालिकले के भन्छन्, मलाई कुकुरले टोको भने, डाक्टरकोमा गए, कुकुरले टोको उपचार गरिदिनुहोस् भने, तर उसलाई यो कुरो याद छैन कि मलाई मेरो कर्मले टोकेको हो। यो कुरो चाहिँ मान्छेले बिर्सेको हुन्छ। हेर्नुहोस्, अब कर्म त घुमेर आएको हो, हामीले त यो कथाबाट बुझ्यौँ, तर उनले चाहिँ सिधै मलाई कुकुरले टोको भन्छन्।
आफूलाई आफूले गरेको कर्मले टोकेको देखिँदैन। जति पनि रोग लाग्छ, जति पनि समस्या हुन्छ, जति पनि हानि हुन्छ, जति पनि नोक्सानी हुन्छ, जति पनि सन्तानको वियोग हुन्छ, यो सबै जति पनि सन्तानले हामीलाई धोका दिन्छन्, सन्तानले दुःख दिन्छन्, यो सबै कर्मको फल हो। कहाँ गलत कर्म गरेको थियौँ, कुन समयमा गलत कर्म गरेको थियौँ, त्यो घुम्दै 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 आएर हामीलाई कुन ठाउँमा त्यसले असर गर्छ, गर्न त गर्छ। त्यो असर गर्दा के भन्छौँ भन्दा हामी छोरो बिमारी भयो भन्न त हामीले जान्दछौँ, यो रोग लाग्यो, तर त्यो रोग लाग्नुमा पनि काहीँ न काहीँ केही न केही कर्म या आमा बुबाको या परिवारको या उसैको केही न केही कर्ममा त्रुटि छ। कर्मले मनुष्यलाई रोग लाग्ने, कर्मले मनुष्यलाई व्याध लाग्ने, कर्मले मनुष्यको आयु निर्धारण हुने, कर्मले नै मनुष्यले स्वस्थ जीवन जिउन पाउने, कर्म नै सुधारेर मनुष्यले परमात्मालाई चिन्न सक्ने, सबै कुरोको श्रेय भने कर्म हो। कर्म प्रधाना विश्व रचि राखा, जो जस करही सो तसु फल चाखा। कर्म प्रधान हो। हेर्नुहोस्, कर्म प्रधान विश्व रचिराखा। त्यस कारणले गर्दाखेरि कर्म जुन छ, काम जुन छ, कामलाई सुधार्नुपर्छ मनुष्यले। जसले कर्मलाई सुधारो उसले धर्म बुझो, जसले कर्मलाई सुधारेन उसले धर्मलाई बुझेन, जसले कर्म सुधारेन उसको पतन भयो, जसले कर्म सुधारो उसले परमात्मालाई प्राप्त गरो। श्रीमन्नारायण भगवानको त्यो कुराको बारेमा वर्णन गरिएको छ। त्यस कारणले गर्दा मनुष्यले हामीले के कुरो ख्याल गर्नु पर्यो भन्दा कर्म गर्दाखेरि मान्छेले सकेसम्म राम्रो कर्म गर्नु पर्यो, सकेसम्म। अब कर्म धरतीमा रहेर सबै राम्रै गर्न सकिन्छ भन्ने पनि हुँदैन। यदि गलत कर्म गरेका छौँ भने ती कर्महरूबाट बच्ने उपायहरू पनि छन्, ती उपायहरूलाई स्वीकार्नु पर्यो। शास्त्रले भनेको छ रात्रिकालीन समयमा समयमा सुत्नु, बिहान चाँडो उठ्नु, बिहान सूर्योदय पछाडि उठ्यो भने दोष लाग्छ भनेर, तर कुन अवस्थामा दोष लाग्छ त्यो पनि बताइदिएको छ। जस्तो हामीले कुनै दिन भजन कीर्तन गर्दा गर्दै 12-1 बज्यो अनि 1 बजे सुतेका छौँ भने सूर्य उदय पछि नै बिउजिनु भयो भने पनि त्यसको दोष लाग्दैन। जस्तो प्रकारले अब बिमारी भए कोही आमा बुबा आदि इत्यादि जोसुकै बिमारी हुनुभयो, उहाँहरूको लागि रुङ्न भनेर बस्नु भएको छ, बिहानसम्म 3 बजेसम्म रुङ्नुभयो, अब सुते भयो, त्यसको पनि दोष लाग्दैन। तर जो चाहिँ काम पनि छैन, बेरोजगारी छ, यत्तिकै आफू बस्छ, कामै बिना रातभरि बसेर जो चाहिँ सूर्योदयको समयमा सुत्छ भने उसलाई भने जो चाहिँ सूर्यको किरणको शक्ति छ त्यो किरणको शक्ति कम हुन्छ, रोग व्याधहरूले सताउँछ। मान्छेले राम्रो स्वस्थ जीवन जिउन चाहनेवालाले 9 बजेदेखि 4-5 बजेको समयमा सुत्नु पर्यो अरे। यो समय मेन सुत्नको लागि सबैभन्दा राम्रो समय, यो समयमा शयन गर्नु पर्यो भनेर वर्णन गरिएको छ। जुन नारायण भगवान हुनुहुन्छ ती नारायण भगवान नरहरूमा पनि श्रेष्ठ हुनुहुन्छ, नरहरूमा पनि उत्तम हुनुहुन्छ। यहाँनिर वर्णन गरिएको छ 18 महापुराणहरू मध्येमा सत्व गुणले भरिएको पुराण भनेको श्री विष्णु पुराण हो। यसमा अरू गुण कुनै पनि छैन। यो पुराण सुन्नेवाला भक्तको हृदयमा सत्व गुणको विकास हुन्छ। सत्व गुणको विकास भएपछि रजोगुणी तमोगुणी विचार आफै समाप्त भएर जान्छ। गलत कार्यहरूबाट बच्ने शक्ति विष्णु पुराणबाट हामीलाई प्राप्त हुन्छ। त्यो कुरो पनि यहाँनिर वर्णन गरिएको छ। यसको साथमा जुन चाहिँ जसले चाहिँ श्रद्धाको साथमा भक्तिको साथमा जसले श्री विष्णु पुराणको कथा सुन्छ, निष्ठाको साथमा विष्णु पुराणको कथा सुन्छ भने, भगवान श्री हरिको भक्ति गर्छ भने भगवानले सुदर्शन चक्र लिएर त्यो भक्तको छेउमा सधैँभरि घुम्नुहुन्छ अरे। जसरी अम्बरीशको अगाडि घुम्नु भएको थियो, अम्बरीश नाम गरेका राजाले श्री विष्णु पुराणको कथा सुन्नु भएको थियो। विष्णु पुराणको त्यो महिमा छ। अम्बरीश महाराजले भगवानको सेवा गर्नको लागि कहिल्यै काम गर्नेलाई लगाउनु भएन, भगवानको सेवा आफ्नै हातबाट गर्नुभयो। जति सम्पत्ति थियो काम गर्ने व्यक्ति पर्याप्त थिए, तर पनि भगवानको सेवा जुन छ त्यो हामीले आफ्नै हातबाट गर्नुपर्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। जसले भगवानको सेवा आफ्नो हातबाट गरो उसले आफ्नो तर्फबाट धन्यवाद दियो। कर्म त जसले गर्छ फल त उसले पाउँछ। त्यस कारणले गर्दा भगवानको भक्ति, भगवानको सेवा, भगवानको आराधना आफैले गर्नुपर्छ।